झोलेहरू कान खोलेर सुनिहाल है, राजीनामा किन दिने सुधन गुरुङ गृहमन्त्रीले राजीनामा किन दिने?
सुधन गुरुङले ठुला बिचौलियाको फाइल खोल्नै लाग्दा गृहमन्त्रीबाट हटाउन गम्भीर षड्यन्त्र, 2 दर्जन फाइल खोल्नै लाग्दा ब्याक टु ब्याक हमला।
गृहमन्त्री सुदनज्यूलाई यति भन्छु मैले, गृहमन्त्री हुँदा रवि खेदो खनेकै थिए, काम गर्नेलाई नपारा कुनै भार।
छानबिन गरियोस् तर राजीनामा अह दिनै हुँदैन क्या। साँच्चीकै यति बलिया भइसक्यो कि हेर्नु त, यति युनिटी यिनीहरूको खै कसरी भइरह हो। यदि यो समाचार साँचो हो भनेपछि है, र छानबिन हुन त जरुरी नै छ, तर नबुझिकन हावातालमा जुन पनि कुराहरू भयहरू भइरहेको छ हैन, यो हल्लाको भरमा नलागौँ, साँच्चीकै नलागौँ।
गृह समालेको 24 घण्टा नबित्दै एक्सनमा उत्रिएर ठुलै भिआइपीलाई हिरासत पुर्याएका उनी यसपछि सबैको निशानामा परेका थिए।
उहाँको राम्रो कामहरूलाई हेर्ने हो, हामी कुनै पार्टीमा आबद्ध भएर बोल्ने होइन, राम्रो कुरा मात्रै गर्ने हो, हाम्रो भन्ने होइन है।
भ्रष्टाचार गर्ने कसैलाई नछोड्ने अडान लिएका सुदनलाई गृहबाट हटाएर आफूहरू जोगिन बिचौलियाले नै गम्भीर षड्यन्त्र रचेको खुलासा भएको छ।
र हजुरहरूलाई के लाग्छ यो विषयमा? साँच्चीकै के यो न्युज साँच्चै होला त है?
स्रोतका अनुसार गृहमन्त्री सुदनले 2 दर्जन भन्दा बढी बिचौलिया जोडिएको फाइल खोल्ने तयारी गरेका थिए, तर उनलाई ब्याक टु ब्याक मिडिया प्रहार गरेर हटाउन दबाब दिने काम लगातार भइरहेको छ।
म यो समाचार साँच्चीकै के यो न्युज यतिचोटि हेरेँ, मलाई कस्तो कस्तो भइरहेको छ कि अब के आउँछ होला साँच्चीकै के सुधन गुरुङले राजीनामा दियो भने के होला है, फेरि देश त्यस्तै त हो जस्तो पनि लाग्छ हैन।
ठुलै व्यापारीहरू जोडिएका फाइल सीआईबीमा पठाउने तयारी भइरहेका बेला सुदनमाथि नै ब्याक टु ब्याक प्रहार भइरहेको हो।
अर्कोतिर चाहिँ हाम्रो गृहमन्त्रीज्यू साँच्चीकै त्यस्तोमा इन्भल्भ हुनुहुन्छ होला त भन्ने जस्तो पनि लाग्छ। र हजुरहरूलाई के लाग्छ यो विषयमा कृपया कमेन्ट गर्नुहोस् है त।
बिचौलियाको सेटिङ भत्काएर देशमा सुशासन।
ए तिमीहरू झोलेहरू कान खोलेर सुनिहाल है, राजीनामा किन दिने सुधन गुरुङ गृहमन्त्रीले राजीनामा किन दिने? हामीले फेरि दोबारा यस्तो हिम्मत होला, साहसी होला, गृहमन्त्री भएको 10 दिनभित्र यति काम गर्दै होला, हामी थोरै पाउँछौँ दोबारा गृहमन्त्री। त्यसैले राजीनामा दिँदै दिनुहुन्न। हामी तिमीहरू राजीनामा दे भनेर रोडमा उत्रिन्छौँ भने हामी पनि राजीनामा दिन हुन्न भनेर रोडमा उत्रिन्छौँ। अनि थाहा पाउँछौ तिमीहरू सालै झोलेहरू। तिमीहरू आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्दा भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
ए गृहमन्त्री सुदनज्यूलाई यति भन्छु मैले, जनता लाटा छैनन् अब पहिले जस्तो अहिले, लिखित सहित कुरा बाहिर आएको छ के हो? गृहमन्त्री प्रश्न पार्नुहोस् जनतालाई जे हो, जनताको पाप होइन नि नयाँ पार्टी रोज्नु, पुराना झैँ आफ्नो गल्ती लुकाउन नखोज्नु, नैतिकतामा रहेर नै राजनीति गर्नु, सत्य कुरा बोल्नु अनि पछाडि नपर्नु। गृहमन्त्री हुँदा रवि खेदो खनेकै थिए, बुझी बुझी बुझ पचाउँदै अनेक भनेकै थिए। न त आफू काम गर्छन् यहाँ, न त गर्न दिन्छन्, आफ्नी आमा बेच्न खोज्छन्, नयाँ आमा किन्छन्। सफल हुन्न कहिले पनि हतारको निर्णय, आफ्नो गल्ती स्वीकार्नु है हुने भए विजय। बिउ नरोपी थाहा हुन्न फल कस्तो फल्छ, सुक्या दाउरा बले जस्तो हरियो कहाँ बल्छ। जनताले जिताएका हुन् रविको काम हेरी, घमण्डले देश बन्दैन यति बुझ्नु फेरि। नयाँहरू कुरा सुन्नु सभापतिज्यूको, जनतालाई आशा हुन्छ जहिले राम्रो बिउको। झुटो कुरा सत्य भन्छन् आफैदेखि देखि, जनतालाई भ्रममा छोड्छन् अनेक समाचार लेखी। हे लेख्नेले नि सही लेख समाचार, काम गर्नेलाई नपार कुनै भार। लेख्नेले नि सही लेख समाचार, काम गर्नेलाई नपार कुनै भार। किन गर्छौ त छाड म छाड, आफ्नो धर्म कसैले नछाड। नमस्ते, म बिन्दु कार्की। यो सन्देश सहितको खबरदारी सुझाव हो। गीत गाउन अलि सकेको छैन, यसमा पनि गाह्रो भइरहेछ। सङ्गीतसँग स्वर मिल्नुपर्छ, एकातिर सङ्गीत एकातिर स्वर भएर हुँदैन। घाँटीको समस्याको बिरामी हो म। तपाईँहरूलाई जे जस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोस्, पोजिटिभ सोच्नुहोस्, नेगेटिभ सोच्ने होइन। नेगेटिभ कुराहरू दिमागबाट हटाउनुहोस्, सानो गल्तीलाई ठुलो नबनाउनुहोस्, लडाइँ नगराइदिनुहोस्।
ठुलोलाई बन्द गराउनुस्, सानो गल्तीहरूलाई सुधार्दै जानुस्, आफ्ना गल्ती स्वीकार्दै जानुस्। हस्, जय देश, जय नेपाल।
कुरा एकदम प्रष्ट छ हैन। सुधन गुरुङलाई अहिले किन यति धेरै विरोध गरिरहेको छ भन्दाखेरि नि हैन, देशमा चाहिँ अब यो जति पनि यो एउटा चाहिँ भ्रष्टाचारी गर्ने झोलेगिरी गर्ने मान्छेहरू छ नि, अब सुधन गुरुङलाई गृहमन्त्री आउने बित्तिकै चाहिँ अब यो कामहरू चौपट हुने भयो क्या। अब त भ्रष्टाचार गर्नै नपाइने भयो, भ्रष्टाचार गर्नै नपाउने भयो, अब कुनै पनि खालको चाहिँ अपराधी काम गर्नै नपाउने भयो, गर्नको लागि खत्तम भयो, अब ठाउँै छैन हैन। अनि त्यो कारणले गर्दा यिनीहरूलाई त किन भन्दा जिन्दगी यिनीहरू त सबै भ्रष्टाचार गरेर देशमा चाहिँ अर्बौँको सम्पत्ति थुपारेर बसेको चाहिँ एउटा भ्रष्टाचारी कुकुरहरू, त्यसले गर्दा यिनीहरूको निन्द्रा हराम भएको छ के। त्यसले गर्दा सुधन गुरुङको यस्तो विरोध गर्न थालेको। किन भन्दा अहिले यिनीहरूले के भन्दा सुधन गुरुङको विरोध गरेपछि बल्ल बालेन शाहको विरोध गर्ने, किन भन्दा अहिलेको कडाइ मान्छे भनेको सुधन गुरुङ हो, त्यसपछि गृहमन्त्री के अरे बालेन शाह हो। त्यसले गर्दा यिनीहरूले यस्तो कोसिस गरिरहेको छ। तिमीहरूको कोसिसले घन्टा फरक पर्दैन हेर। गृहमन्त्री र प्रधानमन्त्री भनेको यस्तो केमिस्ट्री एउटा बन्ड भएको मान्छे नै होइन, यो दुईटाले यो नेपाल पुरै जोतेर भ्याउँदा पनि यिनीहरू थाक्दैन क्या। त्यही भएर तिमीहरूको दिन सकेको हो, सकेको हो, सकियो र सकिने।
राजीनामै दिनुपर्ने बनायो भने त गृहमन्त्रीलाई भत्वाहरू तिमीहरूले डिजर्भ गर्ने भने त रमेश लेखक, महेश बस्नेत जस्ता गृहमन्त्री हो क्या। काम गरेर आउँछु भन्ने मान्छे त तिमीहरूलाई कामै छैन। अझ जान्ने सुन्ने भन्ने वर्गहरू राजीनामा दिएर अनुसन्धानमा सघाउनु अरे। के को अनुसन्धानमा? सेयरमा लगानी गरेको अनुसन्धान गर्ने? कसैले चोरीको ठगीको आरोप लगायो हो र भ्रष्टाचारको मुद्दा पर्या हो र अनुसन्धानमा सहयोग गराउन? सेयर किनेको के को अनुसन्धान गर्ने? एउटा बिचौलियाले सेयर किनेको कम्पनीमा सेयर छ भन्दैमा चाहिँ राजीनामै दिएर अनुसन्धान गर्नुपर्ने हो भने त आधा नेपाली अनुसन्धानमा पर्छ नि त हौ। एउटा श्रमजीवी मान्छेले कमाएर खाने मान्छेको पैसा हुँदैन, त्यहाँमाथि उसले स्रोतै खुलाइसक्यो त, ऋण लिएर लगानी गरेको भनेर देखाइसक्यो त, के को अनुसन्धान गर्ने हो र? त्यस्तै अनुसन्धान गर्न पर्ने ब्याङ्क स्टेटमेन्टै लिएर आएर फेसबुकमा चिप्काइदिन पर्ने हो भनेदेखि त प्रधानमन्त्रीबाटै सुरु गर्दा भयो। प्रधानमन्त्री र गृहमन्त्रीलाई पुरै मन्त्री क्याबिनेटलाई राजीनामा गर्न लगाउँ, अनि त्यसपछि फेरि पुरानो संसद बिउताएर केपी ओलीलाई फेरि प्रधानमन्त्रीको रूपमा पुनः स्थापना गरौँ, अनि महेश बस्नेतलाई गृहमन्त्री बनाउँ, अनि चित्त बुझ्छ होला नि त। काम गर्ने मान्छे त कहाँ चित्त बुझ्छ र?
हिजो चाहिँ हैन सुदनजीको हल्ला आइसकेपछि हैन अनि हाम्रो बानियाजीलाई त अब बाह्र भाइको मिडिया हो त उहाँले त अब पुरा गर्नु पर्यो नि आफ्नो दायित्व त हैन। धेरै उम्लेपछि पोखिन्छ भनेर सुदनजीलाई जसरी भन्नुभएको थियो नि हैन, सुदनजी धेरै उम्लेकै हो, पोखिनै पर्थ्यो, पोखिनै पर्थ्यो, धेरै उम्लेको थियो नि त सुदनजी। त्यो केपी जसले चाहिँ एकचोटि पनि आफ्नो चाहिँ स्पष्टीकरण दिन गएन आन्दोलनपछि हैन, किन जाने म किन जाने स्पष्टीकरण दिनलाई भनेर चाहिँ दम्म देखाएर बसेको केपीलाई हैन हस्पिटलमै लहर भए पनि पक्राउ पुर्जी जारी गरेर हस्पिटलमै बसेर भए पनि त्यसलाई थुन्छु भनेर उम्लेको त हो नि हैन सुधन गुरुङ हैन, उम्लेकै हो नि हैन, पोखिनु त पर्थ्यो नि त हैन, किनकि बाला लहर थुन्छु भन्ने आँट गरेको हो नि त सुधन गुरुङले, रमेश लेखकलाई लहर थुनेको हो नि त सुधन गुरुङले, उम्लेकै हो नि। दीपक खड्का जो चाहिँ हैन आन्दोलनपछि चाहिँ हैन घरमै गएर इन्टरभ्यू लिनु परेको थियो आन्दोलनपछि, घरमै गएर के त्यस्ता मान्छेलाई पक्राउ पुर्जी जारी गरेर हैन जेलमा लानुपर्ने हो। अब काले कोटेले लगेर हस्पिटलमा राख्यो, नक्कली डाक्टरले बिरामी भनेर राख्यो, अब त्यो त उम्लेकै हो नि त सुधन गुरुङ, उम्लेकै हो नि त। भ्रष्टाचारीलाई थुन्छु, तिमीहरूलाई एकजनालाई पनि बाँकी राख्दिनँ भनेर भन्नु त त्यो त उम्लेकै हो नि त, पोखिनै पर्थ्यो नि त सुधन गुरुङ त। अनि तपाईँ जस्तो बाह्र भाइ मिडिया साथीभाइहरूले अनि उसलाई नपोखाएर हुन्थ्यो त, पोखाउनै पर्थ्यो त, पोखाउन सक्नु भएन, स्पष्टीकरण आयो, अब भयो। यही कुराहरू तपाईँहरूको बाहरूले गर्दाखेरि बाहरूलाई औला उठाएको भए सायद आज यो देश यस्तो स्थितिमा जान्थेन कि यो स्थितिमा पुर्याउने तपाईँहरू बाह्र भाइ, बाह्र भाइका साथीहरू पनि हो कि तपाईँ पनि पर्नुहुन्छ त्यसमा, बुझ्नुभयो नि। तपाईँहरूले त सुख भोगेर आउनुभयो, जनताले त दुःख भोगेर आएका हुन्। अझै पनि तपाईँलाई लाग्छ उम्लेको पोखिनुपर्छ भनेर?
जुन रुखमा बढी फल छ नि त्यही रुखमा आइछ सबैले ढुङ्गा हान्ने भनेको। साथीहरू, सुधन गुरुङ भनेको नेपाली मन्त्रीमण्डलमा एकदम बढी देश बनाउनु पर्छ भनेर हुटहुटी भएको मान्छे। उनको कामको रफ्तारलाई पनि हेर्नुहोस्, यति हुटहुटी देखिन्छ। सुधन गुरुङले यदि गल्ती गरेको हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हालतमा एक्सन लिन्छ। त्यो भएर ढुक्क हुँदा हुन्छ कि मलाई चाहिँ विश्वास छ है, तपाईहरुलाई के छ, मलाई चाहिँ यति गर्छ भन्ने विश्वास छ। तर यदि सुधन गुरुङले अब ठुल्ठुला माछाहरू समातेर यो एक्सनमा गइसकेपछि उनलाई चाहिँ फसाउनको लागि चाहिँ यो प्रपञ्च मिलाइएको छ भने चाहिँ यसको लागि नेपाली जनताले सहनेवाला छैनन्। यो दुईतिरबाट हेर्नुपर्छ, हामीले एकोहोरो नजरले हेर्नु हुँदैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा जनताहरूको एउटा आश छ के आश भनेर उसले जे गरे पनि छुट त जनताले दिँदैनन्, तर पनि यो जनताको एउटा आशलाई निराशामा परिणत गर्नु हुँदैन।
यति छिटो कसैले पनि हुन सक्छ, सुधन गुरुङ सबैमा चोखो छन् भन्ने म भन्दिनँ, कुनै गल्ती होला है, छ नै भन्ने होइन, होला, तर त्यो गल्ती भयो भने तत्काल उनलाई कारवाही गर्नुपर्छ। तर हेर्नुहोस् त, चामलमा पनि त बिया हुन्छ, त्यो बियालाई छाड्दै राम्रो चामल पकाएर खान्छौँ नि, होइन र? त्यो भएर चाहिँ यदि उनी गल्ती छन् भने तत्काल कारवाही हुन्छ। यो धेरै रोइलो गरेर न्यायाधीश नपल्टिए त, यो धेरै न्यायाधीश धेरै भयो के सामाजिक सञ्जालमा। यस विषयमा आफूमा लागेको कुरा कमेन्ट गर्नु त साथीहरू, तपाईँलाई के लाग्छ?
यहाँ नयाँ राम्रो अनि पुराना राम्रो भन्ने होइन क्या, यहीँ पुराना जस्तै भेदभाव भयो क्या। जुन दीपक शाह मन्त्री हुँदाखेरि उसलाई त्यस्तै आरोप लगाउँदाखेरि उसलाई निकालियो, किनकि उसलाई पार्टीले निकालेको होइन, प्रधानमन्त्रीले निकालेको हो, प्रधानमन्त्रीले बर्खास्त गरेको हो। अब दोस्रो कुरा अहिले सुधन गुरुङलाई पनि त्यस्तै लागेछ होइन, एउटा बिचौलियासँग साटगाटहरू गर्यो भनेर सुधन गुरुङलाई पनि गृहमन्त्रीलाई पनि त्यो लागेको छ। तर गृहमन्त्रीलाई हटाउनको लागि उसलाई 24 घन्टा कट्न दिएन दीपक शाहलाई। तर अहिले गृहमन्त्री लगभग 2 दिन 3 दिन भइसक्यो र पनि गृहमन्त्रीलाई बर्खास्त गरिएको छैन, किनकि प्रधानमन्त्रीको हातमा हो। प्रधानमन्त्री भनेको संसदीय दलको नेता हो, त्यो नेताले हटाउने हो, पार्टीले हटाउने होइन। मन्त्रीहरूलाई पार्टीले हटाउन सक्दैन, सांसदलाई बर्खास्त गर्न सक्छ तर मन्त्रीलाई डाइरेक्ट हटाउन सक्दैन पार्टीले। पार्टीले चाहिँ बरु फिर्ता आइज अर्को मन्त्री पठाउँछु भन्न सक्छ, तर त्यो भित्र मन्त्रीभित्रै प्रधानमन्त्रीले हेर्ने हो, संसदीय दलको नेताले हेर्ने हो। त्यो पार्टीले बोलायो पार्टीले बर्खास्त गर्यो भन्ने होइन। अनि अर्को कुरा रह्यो बाँकी, तर प्रधानमन्त्रीज्यूले एउटा मन्त्रीलाई हटाइसकेपछि बर्खास्त गरिसकेपछि अर्को मन्त्रीलाई किन बर्खास्त नगरेको? किनकि उसलाई त नैतिकताको हिसाबले ऊ आफै खुद जानेर पनि जानुपर्ने कुरा हो नि त। तर ऊ गृहमन्त्री अहिलेसम्म गएका पनि छैनन्। त्यहाँमाथि रह्यो प्रधानमन्त्रीले के हेरेर बसेका छन्? अनि यहाँ भेदभाव भएन, एउटा मन्त्रीलाई चाहिँ 24 घन्टा कट्न नदिने, अर्को मन्त्रीलाई चाहिँ 3 दिन कटिसक्यो र पनि उसलाई बर्खास्त गरेको छैन। अनि बाँकी रह्यो गृहमन्त्री आफै यस्तो आरोप लागिसकेपछि नैतिकताको हिसाबमा जानुपर्ने कुरा हो, उहाँ जानुभएको छैन। त्यो भएको कारणले पनि यहाँ नयाँ राम्रो अनि पुराना चाहिँ नराम्रो होइन, नयाँ र पुराना उही हो, एउटै हो, पृष्ठभूमि एउटै हो, पृष्ठभूमि एउटै हो, जग एउटै हो। नयाँ र पुरानोमा नयाँ राम्रो पुराना नराम्रो भन्ने होइन, उस्तै उस्तै हुन् सबै, नयाँ पनि पुराना पनि उस्तै उस्तै हुन्। यिनीहरूलाई तुलोमा हालेर जोख्ने भने न नयाँ राम्रो छ न पुराना राम्रो छ, बराबरमा छ, घटीबढी कोही छैन, बराबर छ। अनि हामीले चाहिँ नयाँ चाहिँ राम्रो पुराना राम्रो भनेर त्यो जनतातिर चाहिँ लगेर राम्रो देखाइदिनु पर्ने पनि जरुरी छैन। के सही हो के गलत हो त्यो सिधै हामीले भन्छौँ। अनि बाँकी रह्यो अर्को कुरा, अब यहाँ भेदभाव भइसकेपछि यहाँ मन्त्रीलाई त भेदभाव भयो नि त, आफ्ना आफ्ना हेरियो यहाँ। अब भोलि जनताले चाहिँ के सोध्छन्, भेदभाव गर्यो मन्त्रीलाई भनेर भन्दैनन्?
सुधन दाई, यी झोले स्यालहरू कराउँदैमा तपाईँले राजीनामा चाहिँ दिनु हुँदैन है। तपाईँ जस्तो युवाको यो देशलाई खाँचो छ क्या। तपाईँको कुनै पनि गल्ती छैन, लगानी गर्नु कुनै पनि अपराध होइन क्या, बुझ्नुभयो नि। यी झोलेहरू जति सुकै कराउन् यिनीहरूलाई डर छ होइन, यिनीहरूको आफ्नो फाइल खोल्ने डर छ यी भ्रष्टाचारीहरूको। त्यसकारणले यिनीहरू पछाडिबाट खुट्टा तान्न आउँछन्, जुनसुकै बेला पनि आउँछन् र यिनीहरू रेडी छन्। तपाईँ चाहिँ हार मान्नु हुँदैन, डगमगाउनु हुँदैन। तपाईँ इमान्दार भएर काम गर्नुहोस्, जनता तपाईँको साथमा छन्, हामी युवाहरू तपाईँको साथमा छौँ।
यतातिर सुदनको ट्विट आयो, कडै आयो ट्विट हैन। जति पनि भ्रष्टाचारी छन्, जति पनि बलात्कारी छन्, जति पनि गुन्डाहरू छन्, हैन, देश लुट्ने कर्मचारी छन्, जति पनि व्यापारी छन्, सबैको सातो पुत्लो उडेको छ। अर्बौं अर्ब भ्रष्टाचार गरेका छन्। तिनीहरूको फाइल खोल्ने भइसकेपछि कसरी हुन्छ? सुदनलाई फसाउन खोजेका छन्। अनि तिनीहरूलाई समाउनका लागि सुधन लागि परेका छन्, ज्यान फालेर नसुती नसुती लागि परेका छन् है। कोही लागि परेका थिए अहिलेसम्म? गृहमन्त्री भनेको छ, कुर्सीमा बसेको छ, काम केही गरे छैन। सारा खुसी छन् अहिले, प्रहरीहरू खुसी छन् अहिले। आफ्नो जो अपराधी हो मजाले आफ्नो कसैलाई नसोधिकन समाउन सक्ने भएको छन् प्रहरीहरू।
र गृहमन्त्रीको पावर कस्तो हुन्छ भनेर बल्ल जनताले यसो देख्न पाएका छन्। ती नेता भ्रष्ट, ती ठग व्यापारीहरू सबलाई समाएको हेर्न पाइयो। प्रमाणका सहित समाइयोस्, समाएर 2 दिन समाउने, 15 दिनमा छोड्ने काम चाहिँ नगरियोस्।
गृहमन्त्री सुधन गुरुङ चौतर्फी विवादमा आइसके पछाडि र सबैतिर राजीनामा माग्न थालिसके पछाडि रासपा सभापति रवि लामिछानेले यसको बारेमा बोलेका छन्। के भने यो भिडियोमा हेर्नुहोस् है।
गृहमन्त्रीको सेयरको विवादको विषयमा चाहिँ बोल्छु।
उहाँले एउटा स्पष्टीकरण दिनुभएको छ, अध्ययन हुँदैछ, गर्दैछौँ नि, अध्ययन हुँदैछ नि, भर्खरै कुरा आएको छ, त्यसमा उहाँले पनि स्पष्टीकरण दिएको छ, पार्टीले पनि हेर्छ, त्यो जे हुन्छ विधिसम्मत हुन्छ, गलत हुन दिइँदैन, हुँदैन। त्यस कारणले यो भर्खरै उहाँले दिनुभएको स्पष्टीकरण हेर्दैछौँ हामीले।
यो राइट टु रिकलको हल्लो चाहिँ गृहमन्त्री भनेर अड्कियो भन्छ नि सभापति।
त्यो सबैका लागि हो नि, एउटा दुईटा व्यक्तिको कुरा होइन।
सुदन गुरुङको बारेमा चाहिँ जुन दीपक भट्टको कम्पनीमा उनले चाहिँ इन्भेस्टमेन्ट गरेका थिए, सेयरहरू किनेका थिए, त्यो चाहिँ डिस्क्लोज नगरेको भनेर चाहिँ एकदम विवाद परेको हो। अब यो केसमा चाहिँ रासपाले इन्भेस्टिगेसन गरिरहेको छ र सुदन गुरुङले पनि आफूले चाहिँ यसरी चाहिँ डिस्क्लोज नगरेको, किन नगरेको भन्ने विषयमा चाहिँ साधारण उनले एउटा स्पष्टीकरण चाहिँ फेसबुक मार्फत लेखिसकेका छन् र यदि उनले चाहिँ इन्भेस्टिगेसन गर्न परेमा चाहिँ सघाउने समेत भनिसकेका छन्। नेपालको कुरा गर्ने हो भने त अहिलेसम्मका क्याबिनेटमा त यस्ता मन्त्रीहरू त कस्ता कस्ता विवाद त होइन पचाएर चाहिँ लाज पचाएर बसिरहेको थिए, त्यो राजीनामा दिने नैतिकताको कुरा गर्ने त क्वेसनै भएन। तर मेरो विचारमा के लाग्छ भने सुदन गुरुङले राम्रैसँगले काम गरिरहेछन् अहिलेसम्म, त्यसमा नो डाउट होइन। उनले एकदमै ठुल्ठुलो माछाहरूलाई पनि पक्रे, एकदमै साहस देखाएर पक्रे, त्यसमा नो डाउट। तर यदि सुदन गुरुङले इन्टेन्सनली आफ्नो सम्पत्ति यसरी लुकाएका हुन् भने अथवा उनीहरू कुनै कन्सपिरेसी गर्न खोजेका हुन् भने यसमा चाहिँ पार्टीले निर्मम भएर समीक्षा गर्नुपर्छ। किनभने जनताले चाहिँ नयाँबाट चाहिँ पुरानैको जस्तो चाहिँ आश गरेका छैनन्, समथिङ न्यू होइन, अलिकति ट्रान्सप्यारेन्ट होस् भनेर चाहिँ आश गरेका छन्। योतर्फ चाहिँ सबैको ध्यान जाओस् र साथसाथै सुधन गुरुङ लगायत यी अहिलेका मन्त्रीहरूको जुन क्याबिनेटमा बसेका मन्त्रीहरूको सम्पत्ति छ, उनीहरूको सम्पत्तिको स्रोत के हो र राज्यलाई ट्याक्स कति तिरिएको छ त्यो पनि पब्लिक सामु चाहिँ आओस् भन्न चाहन्छु। तपाईँहरूलाई यो विषयमा के लाग्छ? Let me know in comment section है। Thank you very much.
यसरी राजीनामा माग्दैमा राजीनामा दिने हो भने अबको 6 महिनामा मन्त्रीमण्डल खाली हुन्छ। मन्त्रीमण्डल मात्रै होइन, सांसद भवन पनि खाली हुन्छ। म रोल क्रम पनि बताइदिन्छु। सबैभन्दा पहिला जोसँग डर लाग्छ उसको पत्ता साफ गर्ने हो, त्यो भनेको सुधन गुरुङ। त्यस पछाडि कोसँग डर छ? सस्मित पोखरेल। यस्तै गरी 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 6 महिनामा सबैको पत्ता साफ सडकबाटै गराइदिन्छ। साथीहरू, एउटा प्रक्रिया हुन्छ क्या हरेक चिजको पनि। कसैलाई दोषी भन्दैमा दोषी हुँदैन, पार्टीले अनुसन्धान गर्ला। यदि पार्टीले गर्न सकेन भने पनि म बालेन्द्र शाहमा म लगायत नेपाली जनता सन्तुष्ट छन् वा विश्वस्त छन् कि कोही गलत मान्छे उसको मन्त्रीमण्डलमा हुँदैन भन्ने कुरा। अब रह्यो कुरा तपाईँहरूको नैतिकताको, हिजोको दिनमा देशमा नाङ्गो नाच हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो यार? अलिअलि त राजनीति हामीले पनि बुझ्न थालेका छौँ, सबै नभए पनि म्याक्सिमम् तपाईँहरू कहाँबाट परिचालित हुनुहुन्छ भन्ने कुरा अलिअलि हामी पनि बुझ्छौँ। त्यसैले सबै कुरा सडकबाट हुँदैन।
गृहमन्त्री सुधन गुरुङ अचानक एउटा सेयर खरिद सम्बन्धी कुरामा विवादास्पद भइसकेपछि अहिले मानिसहरूको ध्यानाकर्षण प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फ गएको छ। सायद उहाँहरूले मिटिङ गरेर सुधन गुरुङलाई चाहिँ यो विवादमा आइसकेको कारणले तपाईँले अरू स्पष्टीकरण दिनुभन्दा पनि अहिलेलाई राजीनामा दिनु ठिक हुन्छ भन्नुहुन्छ होला भन्नेपट्टि मान्छेको अनुमान अब जान थालेको छ। सुधन गुरुङलाई एकजना बहुचर्चित मल्टिपल सेक्टरमा बिचौलिया काम गरेका दीपक भट्ट पक्राउ परिसकेपछि उनी नै मुख्य मान्छे रहेको त्यो एउटा चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीमा 50 लाखको सेयर पहिल्यै कसरी खरिद गरेका थिए भन्ने विषयलाई लिएर प्रश्न उठेको हो अहिले। अब गृहमन्त्री सुधन गुरुङले राति नै एउटा वक्तव्य हाल्दै यसमा अलिकति स्पष्टीकरण पनि दिन खोजेका छन् र उनले चाहिँ आफूलाई बिचौलियाहरूले यो राष्ट्रको ढिकुटी लुटपाट गर्नेले आफूलाई चाहिँ फसाउन खोजेको जस्तो एउटा स्टेटमेन्ट दिएका छन्। गुरुङले भनेका छन् आफ्नो वक्तव्यमा कि वर्षौंदेखि जसले राष्ट्रको ढिकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्र हो। कारबाही रोकिँदैन, डगमगाइँदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखिन भनेर आफूलाई मात्र मिडियाहरू मान्छेहरूले यसरी पछाडि लागेर खेदेको देख्दाखेरि अलिकति फ्रस्ट्रेट भएको जस्तो पनि उनमा देखा परेको छ त्यहाँनिर।
उनले यही स्टेटमेन्टलाई अङ्ग्रेजीमा पनि पोस्ट हालेका छन्। अब कुरा के छ भनेदेखि यो विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयदेखि लिएर प्रधानमन्त्री बालेन्द्र रविले पनि गम्भीर रूपमा लिइसकेको बुझिएको छ। अघि अहिले बिहानै रवि लामिछाने र बालेन शाह बीचमा सम्भवतः अरू विभिन्न विषय र विशेष सुदन गुरुङको विषयलाई लिएर पनि कुराकानी भएको भन्ने सुन्नमा आएको छ। अब यो विषय यही किसिमको विवादमा रहिरह्यो र यो बाहिर चाहिँ प्रष्ट भएर जान सक्ने अवस्था भएन भनेदेखि सम्भवतः केही दिनभित्रमै सुदन गुरुङलाई मन्त्रालयबाट झिकाउने पनि सम्भावना हुन सक्ने देखियो अहिले। अब जनमानस त अहिले एकदम निर्दयी छ, हेर्नुहोस्, जोसुकैले गल्ती गर्यो भने पनि उसको विरुद्धमा तुरुन्तै जनमत तयार हुन्छ र त्यो मान्छेलाई अल्पमतमा पारिन्छ र गाली गलोज जे जे गर्नुपर्ने गर्न थालिहाल्छन् मान्छेहरूले, कि एआई लगाउनेदेखि सबै गर्छन्। अब यदि सुदनलाई पनि यो झेल्न चाहिँ निकै गाह्रो छ है अहिले।
अबको 24 घण्टाभित्र सुदन गुरुङले राजीनामा दिएनन् भने ठूलो आन्दोलन गर्छौँ भन्दै भर्खर मात्र राष्ट्रिय जेनजी नागरिक अभियानले सरकारलाई कडा चेतावनी दिएको छ। राष्ट्रिय जेनजी अभियानका संयोजक सुनिल सिंहले सुदन गुरुङ लगायत रासोपाका टोलीहरूलाई जेनजी आन्दोलन हाइज्याक गरेर त्यसको राजनीतिक फाइदा उठाएको भनेर आरोप पनि लगाएका छन्। सहसंयोजक अजय सोदारीले चाहिँ विगत देशमा केही भएन भन्नेहरू अहिले करोडौंको सम्पत्तिको मालिक बनेको भनी पनि सबै मन्त्रीमण्डललाई आलोचना गरेका छन्। त्यति मात्र होइन, केही समय अगाडि मात्र सिंहदरबारभित्र छिरेर नेवी सङ्घका व्यक्तिहरूले सुदन गुरुङको राजीनामाको माग गर्दै विरोध गरेका थिए भने प्रदर्शनकारीहरूलाई प्रहरीले अरेस्ट पनि गरेको छ।
गृहमन्त्री सुदन गुरुङज्यू, तिमीले तुरुन्त राजीनामा देऊ, तुरुन्त राजीनामा देऊ भनेर भनिरहेका छन् झोलेहरू, कपटीहरू, यो देशको भलो नचाहनेहरू र सुशासन मन नपराउनेहरू। किनकि तपाईँले जुन सुदन गुरुङ मुछिएको केस छ अथवा जुन प्रसङ्गमा सुदन गुरुङलाई चाहिँ अहिले मुछ्न खोजिएको छ, दीपक भट्टको केस जुन व्यापार व्यवसाय बिचौलिया भनेर चाहिँ चिनिँदो रहेछन्, उनी यतिसम्म खतरा मान्छे रहेछन् नि, उनी पछाडि बसेर नेपाल सरकारका हरेक सरकारलाई चलाउन सक्ने रहेछन्। कुनै पनि सरकार अछुतो रहेनछ, उनी त्यतिसम्मको खतरा मान्छे रहेछन्। सबै न्युज पोर्टल र विशेष गरी एउटा भिडियो हेरेँ मैले युट्युब च्यानलमा, वाइ सो ओफन्डेड भन्नेवाला, why so offended, जसमा विनायक कुइकेलले चाहिँ बनाउनु भएको छ, 2 दिन अगाडि अपलोड भएको भिडियो छ। त्यो भिडियो हेर्ने भने तपाईँका चन्नी तात्छन्, तपाईँका रौँ तात्छन्। हामीले दिइरहेको कर, तपाईँले बुझाइरहेको रेमिट्यान्स, तपाईँले जहाँबाट हेर्नु भएको छ, तपाईँको व्यवसाय होला अथवा व्यक्तिगत कर, युट्युबबाट केहीबाट कमाएको कर जुन जुन काटिएको छ, ती सबैमा राज कसको रहेछ? ती दीपक भट्टको रहेछ। यो चान्चुने कुरा होइन, यो चान्चुने सामान्य कुरा हुँदै होइन। गृहमन्त्री सुदन गुरुङमाथि यसरी मिडिया ट्रायल हुनु भनेको र केही भरोटीहरू 2-4 लाख फलोवर बटुलेर राजीनामा दिएर नैतिकता खोइ भन्नेहरू ती लाज नभएका नर्क हुन्, नर्कीय जिन्दगी जिउने र तिनीहरू के हुन्, भरोटे हुन्, त्यस्तो बिचौलियाहरूलाई सपोर्ट गर्ने। यो देश बिग्रेको चाहिँ बिचौलियाले गर्दा पनि हो के। मान्छेले चाहिँ के नेतालाई मात्र दोष दिन्छन्, कहिलेकाहीँ कर्मचारीलाई मात्र दोष दिन्छन्। अरे यार, त्यो भिडियो हेर्नुहोस्, त्यो मैले भनेको जुन भने नि अगाडि, त्यो भिडियो हेर्नुहोस्। त्यो भिडियो पछि नेपालका हरेक ठुल्ठुला आयोजनादेखि लिएर कहाँसम्म त्यो मान्छेको पहुँच रहेछ के, कहाँसम्मका काण्ड रहेछन्, कतिसम्मका न्युजहरू आएर रहेछन्, पहिला कतिसम्मका न्युजहरू आएर त अरबौँ अरबौँका प्रोजेक्टहरू रोकिएका रहेछन् विवादले गर्दाखेरि। त्यति मात्र होइन, उनले त बिमा कम्पनीमा समेत अध्यक्ष समेत आफ्नो पावरले कसरी घुसाउँदो रहेछन्। र यो कोरोनाको बेलामा एकजना धनन्टेको छोरा समथिङ केमा रङ्गेहात पक्राउ परेको मान्छेलाई पावरको आधारमा छुटाउने हिम्मत राख्दो रहेछ त्यो मान्छेले। कतिसम्मको चाहिँ त्यो मान्छे पावरफुल रहेछ के, त्यतिबाट थाहा हुन्छ। अनि त्यस्तो मान्छेलाई छोप्दाखेरि गृहमन्त्री सुदन गुरुङलाई मिडिया ट्रायल गर्दैनन् यिनीहरूले? त्यति ठुलो मान्छे जसले नेपालका ठुल्ठुला भनाउँदा नेताहरू जो पतनको स्थितिमा छन् अझै पनि ती बाहरू बा भएर हिँडिरहेकाहरू अझै पनि क्रान्तिकारी भन्छन् आफूले आफूलाई, त्यस्तालाई समेत उसले ह्यान्डल गरेर यस्तै औँलामा नचाउँदो रहेछ क्या। यसरी म फेरि हावातालमा बोलिरहेको छैन, त्यो भिडियो हेर्ने अनि न्युजका लिङ्कहरू हेर्ने, उहाँका पुराना पुराना न्युजहरू सबै छन्, तपाईँले छरपष्ट हेर्न पाइन्छ। जति पनि तपाईँले चर्चित चर्चित अनलाइनहरूमा गएर सर्च गरेर हेर्नुहोस्, 101 न्युजहरू छन्। त्यो मान्छे कतिसम्मको लेभलको मान्छे हो भनेर, कति खतरा मान्छे र कति बिचमा बसेर राज गर्ने मान्छे, किङ मेकर भन्छन् कि त्यसलाई, किङ मेकर, त्यस्तो मान्छेलाई किङ मेकर। उसले त एउटा उमा भिडियोमा भनेकै रहेछ, म नेपालमा त मैले जे भने त्यही चाहन्छु र उस्तै परे म मोदी, चाइना र इन्डियालाई समेत मिलाउन सक्ने मेरो क्षमता छ भन्ने त्यतिसम्मको भन्न सक्ने मान्छेले काम गरेको पनि रहेछ कि त्यो अनुसारको। त्यस्तो मान्छेलाई समात्दाखेरि नेताहरू चुप लाएर बस्छन्, यी ठुल्ठुलो नेताहरू, यिनीहरू त 101 फस्छन् नि। अब
कति अरब कति उता अब भनि नसक्नु छ कि कहाँ कहाँ छैन त्यो मान्छेको चाहिँ हात भन्ने कुरा जस्तो देखिन्छ कि त्यतिसम्म के भित्रै मन्त्री परिषदका बैठक समेत उसले चाहिँ उसको आफ्नो इन्फ्लुएन्सबाट चाहिँ चेन्ज गर्न सक्ने हिम्मत राख्ने मान्छे, त्यस्तो मान्छेलाई समात्दाखेरि गृहमन्त्री सुधन गुरुङमाथि मिडिया ट्रायल नहोला भन्न सकिन्न, सकिने नै भएको चाहिँ छ। त्यसैले कुनै पनि हालतमा राजीनामा दिनुहुन्न। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सुधन गुरुङजी, यिनी बाहिरका कुराहरू कसैका नसुन्नुहोस्। हामी नेपाली जनताहरू, म जस्तो निष्पक्ष रहेर कुनै पनि पार्टीको झोला नबोकेको जनताहरूले तपाईँको राजीनामा चाहेकै छैन, मैले त चाहेकै छैन, कसैले चाहेकै छैन। हो, पछि अरू काण्डमा तपाईँका स्रोत नखुलेका सम्पत्तिहरू आउँछन् भने त्यति बेला तपाईँले दिन पर्ला। तर अहिलेको यो केस छ नि, यो दीपक भट्टको केसवाला, यो केसमा चाहिँ कुनै पनि एङ्गलमा मलाई राजीनामा चाहिँदैन। तपाईँले गरेको काम एकदम अगाडि छ, स्यालुट छ, अगाडि बढ्नुहोस्। र तपाईँलाई जो जसले चाहिँ भनेका छन् नि ती झोलेहरू, तिनी कि त तपाईँका नेकपाका झोलेहरू छन्, कि त एमालेका झोलेहरू छन्, कि त काङ्ग्रेसका झोलेहरू छन्, होइन? जो विरोध मात्र गर्छन् फेरि सपोर्ट गर्दैनन् कुनै पनि चिजलाई चाहिँ हुन्छ नि। जस्तै तपाईँको कुनैको विरोध गर्ने चिज पनि एउटा हुन्छ नि, राम्रो तरिकाले विरोध गर्न सकिन्छ होइन, त्यो भन्ने तरिकाहरू हुन्छ, त्यो तरिकाले विरोध गर्दैनन्। ताता मामु सामु गरेर गर्नेहरूको लागि तपाईँले राजीनामा दिनै पर्दैन, त्यस्ताको कुरै सुन्नै पर्दैन। 2-4 लाख फलोवरहरू बटुलेर त केही गर्नै पर्दैन। त्यहाँ गएर तपाईँले कमेन्टमा पनि हेर्नुहोस्, जनता तपाईँको साथमा छन् भन्ने कुरा तिनीहरूका कमेन्टमा गएर पनि थाहा पाइन्छ क्या, तिनीहरूले गरेका पोस्टमा गरेका रियाक्टबाट पनि थाहा पाइन्छ जनताको रियाक्सन के छ तपाईँप्रति भनेर। तपाईँप्रति जनताको रियाक्सन एकदम साथ सपोर्ट सदैव छ। अझै यो काण्डपछि झन् बढी पनि भएर जान्छ। त्यसैले डगमगाउने होइन, त्यस्ता कुनै पनि मान्छे छन् भने सुशासन कायम गर्नको लागि त्यस्ता मान्छेलाई चाहिँ साइड लगाउनु पर्छ। मेरो मेन मुद्दा चाहिँ के हो भन्दाखेरि कोहीले पनि सरकारलाई न बिचौलियाले चलाउनु पर्छ न त व्यवसायीले चलाउनु पर्छ। सरकार आफ्नो हिसाबले चल्नु पर्छ र सरकारले चलाउनु पर्छ नागरिक र बिचौलिया व्यवसायी जस्ता ठुल्ठुला नेतालाई पनि। कुनै पनि नेता र कुनै पनि व्यवसायी जो पावरफुल मानिन्छन् उनीहरूले बाहिर बसेर सरकारलाई चलाउनु हुँदैन। सरकार नियम कानुन अनुशासन सुशासन र संविधानका हरेक जुन बुँदाहरू छन् त्यो अनुसार चल्नुपर्छ। सरकार सरकारबाट चल्नुपर्छ। कुनै पनि बिचौलिया व्यवसायी कुनै धनाढ्य आउला, खतरा बिलिनियर आउला, त्यसले सरकारलाई चलाउनु हुँदैन भन्ने म मान्यता राख्छु। सरकार जनताबाट चल्नुपर्छ मेन भनेको कुरा। र जनताको माग अहिले के छ? गृहमन्त्री सुधन गुरुङको राजीनामा छैन। यो केसलाई त तपाईँले, यो जुन केस तपाईँले सुरु गर्नु भएको छ नि, यी केसलाई त तपाईँले टुङ्गाउनै पर्छ, टुङ्गाउनै पर्छ र तपाईँले सुशासन कायम गर्नै पर्छ। त्यही भनेर आउनुभएको। यति सानो सानो कुरामा अनि उ गरेर गर्न पर्दैन। तपाईँले सामाजिक सञ्जालहरू हेरेर नबस्नुहोस्। तपाईँको सपोर्ट एकदम फुल छ। तपाईँ गएर हरेक समाचार न्युजहरूमा हेर्नुहोस्, जनताले तपाईँलाई एकदमै सपोर्ट गरेका छन्। र ती भरौटे झोलेहरू कुनै पार्टीको चाहिँ कित्ता खाएर भुकेकाहरूको कुरा सुन्न पर्दैन। मेरो चाहिँ भने पर्सनल्ली भनाइ र मैले भने तपाईँलाई सजेस्ट गरेको त्यो भिडियो चाहिँ एकचोटि सबैले हेर्नु होला। त्यसपछि आएर बरु तपाईँलाई ताली दिन मन लाग्छ कि होइन, तपाईँलाई गाली दिन मन लाग्छ कि त्यो भिडियो हेरेपछि है, भोइस अफ 101 युट्युब च्यानलमा छ, त्यो भिडियो हेरेपछि तपाईँलाई ताली दिन मन लाग्छ कि गाली दिन मन लाग्छ, आएर दिन सक्नुहुन्छ पहिला। तर त्यो भिडियो हेरेर आएर भन्नु होला। जसले चाहिँ यो भिडियो बनाउँदाखेरि, लेख्दाखेरि, सपोर्ट गर्दाखेरि राजनीतिक चेत नभएका तिमीहरू मुलाहरूलाई के थाहा छ भन्छ नि, तिमीहरू जस्तो झोले होइन, हाम्रो दिमाग छ, गोबर भरिएको छैन। मलाई त्यति कुरा थाहा छ र म निष्पक्ष छु र म प्रमाणको आधारमा बोल्छु र अरूले गरेको कामको आधारमा बोल्छु। तिमीहरू जस्तो कसैको नेताको जुत्ता चाटेर उनीहरूको पात सुँग्दै हिँडेर पछाडि पछाडि बसेर चाहिँ त म ज्यान पाल्ने पार्टीमा पर्दैन र ज्यान पाल्ने मान्छे पनि पर्दैन, आफ्ना छोराछोरीहरू पाल्ने मान्छे पनि पर्दैन, दिनदिनै भत्ता पचाएर त पार्टीको बस्ने मान्छे पर्दैन। त्यसैले निष्पक्ष स्वच्छ भएर बोल्छु। मैले राजसभाको सपोर्ट मात्र गरेको छैन। मेरो अगाडि गएर भिडियो हेर्नुहोस्, म जसको जे राम्रो छ त्यो भन्छु प्रमाणको आधारमा र निष्पक्ष भएर। त्यो कसैको झोला बोकेर खाना नपाए अगाडि पछाडि हिँडेर गाउँमा दुई चारवटा जम्मा गरेर सहरमा दुई चारवटा जम्मा गरेर आफ्नो पेट पाल्ने, छोराछोरी परिवार पाल्नेमा म यो लिस्टमा चाहिँ पर्दैन। यो चाहिँ बुझेर भन्नु होला है त।
गृहमन्त्री सुधन गुरुङले कुनै पनि हालतमा राजीनामा दिनु हुँदैन भन्ने साथीहरू को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। ती मिडिया ट्रायल गर्ने झोले झम्टेहरूलाई गृहमन्त्रीज्यूले जबसम्म ठेगान लाउनुहुन्न तबसम्म रासोपालाई यसरी नै आरोप लगाउँदै आउनेछन् भन्ने।
जबकि रवि लामिछाने गृहमन्त्री हुँदा भुटानी शरणार्थी काण्ड चाहिँ खोल्न लाग्दा चाहिँ रवि दाईलाई जेल लगेको थियो भने अहिले सुधन गुरुङलाई यति धेरै पछार्न खोजिरहनु भएको छ कि हाम्रो देशमा चाहिँ केही गरेर खान नदिने नै भइसक्यो कि, किनभने जसरी हुन्छ यो सत्ता चाहिँ टुटाउनु पर्यो, जसरी हुन्छ भत्काउनु पर्यो भनेर चाहिँ यति धेरै लागि परेका छन् कि हामीलाई त्यो बेला नै थाहा थियो जब रवि दाईलाई चाहिँ गृहमन्त्री हुँदा हुँदै अब अहिले चाहिँ बाहिर त्यो भुटानी शरणार्थी काण्ड चाहिँ बाहिर ल्याइदिन्छ, कसले त्यो भित्र मिलेर पैसा खाएको थियो त्यो सबै बाहिर निस्किन्छ भनेर अहिले सुधन गुरुङलाई त्यस्तै गरिरहेका छन् कि।
ओ my God, केही गर्छु भनेर अगाडि आइरहेछ, देशको लागि केही राम्रो गर्छु भनेर नडराइकन मजाले काम गरिरहनु भएको छ। अनि यति हात धोएर जसरी हुन्छ यो मान्छेलाई हटाउँ भत्काउँ भनेरै लागि परेका छन् कि। ओ नो, कहिलेसम्म?
सुधन गुरुङको राजीनामा माग गर्ने 4 जनालाई नेपाल पुलिसले आज पक्राउ गरेको छ। जुन अहिलेका सम्माननीय गृहमन्त्री हुन् सुधन गुरुङ है, उनको चाहिँ राजीनामा माग गरेका थिए। आज धेरै मानिसहरूले सडकमा आएर 4 जनालाई चाहिँ पुलिसले पक्राउ गरेको छ है। यसको बारेमा चाहिँ रासोपाले कुनै आधिकारिक धारणा त दिएको छैन, तर सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ लेखित स्पष्टीकरण चाहियो भनेर आज भनेका छन्। जहाँसम्म लाग्छ भोलि यो केसको टुङ्गो लाग्छ या राजीनामा दिन्छन् कि या छानबिन समिति बनाउँछन्, भोलि थाहा हुन्छ है। तर आज भने 4 जनालाई पुलिसले पक्राउ गरेको छ। तपाईँको धारणा चाहिँ के छ?
सुधन गुरुङ भन्छन् जसले देशको ढुकुटी सकायो त्यही व्यक्ति हो राजा। सुधन गुरुङको पछाडि मिडिया ट्रायल गर्दैछन् र उनी भन्छन् कि तिमीहरूले जति सुकै मिडिया ट्रायल गरे पनि इन्भेस्टिगेसन रोकिँदैन, अझै डिपली इन्भेस्टिगेसन हुन्छ ताकि सब भ्रष्टाचारीहरूलाई समाउँदै मामा घरसम्म पुर्याइयोस्।